ल किनिदिने भनेर मलाई के देखेको नि है। अनि मरिहत्ते गरेपछि साह्रै दया पनि लाग्यो। अनि मैले यो जग्गा किनिदिएँ। त्यो जग्गा बेच्नु भनेर मैले जग्गाको दलालीहरूलाई लगाएँ 2 वर्ष अगाडि। र जतिमा बेच्छ, कति आउँछ जतिमा बेच्छ भन्दाखेरि 10-12 करोडभन्दा आउँदै आउँदैन, बढी आयो ल 10 करोडको भयो, ल 10 करोड आओस्, जतिसुकै आओस्, 8 करोड आओस्, बेच, केही न केही त हुन्छ यार 8-10 करोड रुपियाँ भनेर तिनीहरूलाई लगाउँदाखेरि पनि तिनीहरूले पनि त्यो जग्गा बेच्न सकेन। किनभने त्यो कारखाना बन्द भएको 30 वर्ष भयो। त्यो 30 वर्षकै उसमा चाहिँ नेपालको थुप्रै कारखानाहरू नेपालमा बनेका थिए, चलाउन थाल्यो होला। अनि सरकारलाई वर्षको लिज बुझाउने अनि बाँकी नाफा चाहिँ आफूले खाने भनेर त्यसरी पनि सोचिरहेको छ। किनभने मैले यसरी घुम्दाखेरि सोध्छन् मान्छेहरूले कति वर्षको वार्षिक कति बुझाउनुपर्छ सरकारलाई पनि भन्छन् क्या मान्छेहरूले। त्यो पनि होइन, सरकारको एउटा कामदार भएर कारखाना चाहिँ सरकारकै भयो, साउजीको होइन। अनि त्यो साउजीको कारखानामा एउटा ऊ भएको थियो, साउजीको कारखाना चाहिँ एकदमै ध्वस्त भएको थियो, त्यसलाई चाहिँ बनाएर साउजीकै कारखाना चलाइदिन खोज्या हो। र अनि अर्को प्रश्न के सोध्छन् भन्दाखेरि सरकारको कारखाना किन चलाउनलाई किन यति मरिहत्ते गर्नु पर्यो, किन यसो गर्नु पर्यो, सरकारले किन सहयोग गर्दैन भनेर अरू उल्टो फेरि सरकारलाई गाली गरिरहेको छ। तिमीले त्यो सरकारलाई गाली गर्ने पनि नबुझ्ने मान्छेले गाली गरेको, किन के कुरा बुझेन त त्यो गाली गर्ने मान्छेले भन्दाखेरि बुद्धि छैन अनि गरेन। सरकारले किन गरेन भन्दाखेरि कारखाना चलाउने बुद्धि आएन। अब किनभने त्यो कारखाना बन्द भएको 30 वर्ष भयो, त्यो 30 वर्षकै उसमा चाहिँ नेपालको थुप्रै कारखानाहरू नेपालमा बनेका थिए। त्योभन्दा अगाडि खास गरी अब पञ्चायतकालमा अब विकसित देशहरूले नेपाललाई माया गरेर बनाइदिए अथवा के गर्न बनाइदिए थाहा छैन, उनीहरूको आफ्नो स्वार्थ के थियो त्यो लागि बनाइदिएका थिए। सायद मैले सोच्दाखेरि नेपाल चाहिँ साह्रै गरिब थियो।
हेलो,
आजभन्दा 50 वर्ष अगाडि त नेपाल त के थियो सबैलाई थाहा छ नि, 50-60 वर्षको अगाडिको नेपाल के थियो, बाटोघाटो केही थिएन, बिजुली केही थिएन।
के को लागि?
अहिलेको मान्छेहरूले पो, पछिको मान्छेहरूले पो नेपाल त अहिले त राम्रो छ नि, यस्तो राम्रो नेपाललाई कहाँ नराम्रो भन्न मिल्छ र भनिरहेको छ।
ए, 12 नम्बर वार्डको वडा अध्यक्षलाई।
50-60 वर्ष अगाडि त नेपालमा केही पनि थिएन।
अँ, उतै छ नि वार्ड नम्बर 12को चतरा लाइनमा त्यो बस पार्क फर्किँदा त्यहाँ।
त्यो उति बेलाको मानिसलाई थाहा मात्रै थाहा हुन्छ।
ल ल ल।
60 वर्ष अगाडि, म 70 वर्षको भएँ, मलाई थाहा छ, 10 वर्ष 10-11 वर्षदेखिको त सबै कुरा थाहा छ नि मलाई त। अनि त्यस्तो बेलामा केही पनि नभएको बेलामा विदेशीहरूले माया गरेर गराइदिए अथवा कुनै स्वार्थले बनाइदिए। नेपाल सरकारको त्यो कारखानाहरू बनाउन एक पैसा पनि खर्च भएको छैन। अनि बनाएर चलाइदिए पनि सिकाइदिए होला नि उति बेला। ल अनि कति इन्जिनियरहरूलाई ल्याएर त्यो आफ्नो देशमा लगेर तालिमहरू पनि दिए होलान् होइन। केही वर्ष चल्यो, तर त्यो चाहिँ पछि सबै बन्द भयो। बन्द गराउने आधार के थियो भन्दाखेरि नाफामा चलेन, घाटामा गयो। घाटामा चल्नुको सट्टामा यसलाई बन्दै गरिदिउँ। कसै बिरामी भयो, बिरामी भएपछि यसलाई औषधि उपचार गरेर चाहिँ के अरे निको पारौँ भन्नुको सट्टामा यो त बिरामी भयो, यसलाई त मारिदिउँ भनेर मारिदियो। त्यो चाहिँ नेपालकै सरकारले गरे त हो। अनि उति बेलाको जुन समय थियो, त्यो कल कारखानाहरू चलाउने समय थियो, नेपालमा दक्ष जनशक्तिको एकदमै अभाव थियो। किनभने यो कारखानाहरू चल्दाखेरि नेपालमा इन्जिनियर पढाउने एउटा कलेज पनि बनेको थिएन। इन्जिनियरहरू त थिँदै थिएन त।
न त इन्जिनियर पढ्ने कलेजहरू थियो, न त डाक्टरी पढ्ने कलेजहरू थियो, न त कुनै टेक्निकल कलेजहरू थियो, कहीँ पनि थिएन। त्यस्तो अवस्थामा एउटा पनि दक्ष जनशक्ति नभएको अवस्थामा खोलिएको हो। त्यो विदेशीहरूले पनि अलिक बुद्धि पुर्याएन कि जस्तो लाग्यो, अनि खोलेर दिइदियो। अब विदेशीले दिएको कुरा सित्तैमा पाए जस्तो गर्यो क्या नेपालीले, सित्तैमा पाएको जस्तो गर्यो। अनि त्यसलाई चाहिँ आफ्नो आफ्नो स्वार्थको लागि प्रयोग गर्यो। कुनै पनि चिज, कुनै पनि अफिस होस्, कुनै कारखाना होस्, चलेन भने त्यसको मुख्य जिम्मेवारी के हुन्छ भन्दाखेरि त्यसको म्यानेजमेन्ट भएन, राम्रो भएन, अनि त्यो बन्द हुन्छ। म्यानेजमेन्ट राम्रो भएन, त्यो सबै कारखाना बन्द हुनुको कारण एउटै कारण के हो, प्रमुख कारण, मूल कारण के हो भन्दाखेरि म्यानेजमेन्ट राम्रो भएन। म्यानेजमेन्ट किन राम्रो भएन भन्दाखेरि म्यानेजमेन्टमा जो मान्छेहरूलाई उनीहरूले नियुक्ति गरेर राखे, आफ्नो मान्छेलाई नियुक्ति गरेर राखे, राम्रो मान्छेलाई होइन, योग्य मान्छेलाई होइन। किन अहिले पनि त देखिन्छ नि, कुनै कुनै कम्पनी, कुनै कारखाना, कुनै भनौँ न संस्थाहरूमा, कुनै संस्थाहरू सरकारको, अहिले त कारखाना त छैन, तर कुनै संस्थाहरूमा हेर्दा सरकारको जस्तो युनिभर्सिटीहरू हेरौँ होइन, अहिले विद्युत प्राधिकरणकै कुरा गरौँ अथवा अरू छन्, यहाँ अझै पनि छन्, केही संस्थाहरू छन् होइन, जो सरकारकै मातहतमा सरकारले नै चलाइरहेको छ। कुनै पनि संस्थामा सरकारले योग्य व्यक्ति पठाउन चाहँदैन, पठाउँदैन, किनभने उनीहरूले आफ्नो मान्छेलाई पठाउँछ। जब एउटा चल्नुपर्ने संस्थामा आफ्नो मान्छे योग्यता नभएको मान्छेलाई पठाएपछि के हुन्छ? त्यो त एकदम साधारण मान्छेले पनि बुझ्ने कुरा हो क्या। त्यो कल कारखानाहरू सबै किन घाटामा गयो र सबै चाहिँ किन कोही बेचेर खायो, कोही त्यत्तिकै थन्केर बसिरहेको छ, किन भयो भन्दाखेरि म्यानेजमेन्ट भएन। म्यानेजमेन्ट किन भएन? आफ्नो मान्छे पठाएर म्यानेजमेन्ट भएन। आफ्नो मान्छे पठाएर के को लागि पठायो? आफ्नो मान्छे आफ्नो निजी स्वार्थको लागि पठायो, राष्ट्रको स्वार्थको लागि पठाएन। त्यस कारणले नचलेको हो है। अब यो उहिलेको कथा हो होइन, सत्ययुगको कथा भने जस्तै। अब यो कथा बिर्सिदिउँ। अब गर्नुपर्ने के हो त भन्दाखेरि जनताले चलाउने भनेर यो अभियानमा अघि सरेको हो। सरकारको बुद्धि आएन, कुनै पनि सरकारको बुद्धि आएन, नेपालको कुनै पनि नेताको चाहिँ बुद्धि यो भएको कारखानालाई कसरी हुन्छ राम्रो म्यानेजमेन्ट चाहिँ व्यवस्थापन गरेर चलाउँ भन्ने बुद्धि आएन, चलाएन। अब त्यस्तो बुद्धि नआएकोलाई गाली गरेर आफ्नो मुख दुख्ने मात्रै हो, उनीहरूको कान दुख्दैन गाली गर्दाखेरि। अब रह्यो, अब हामीले चलाउनु पर्ने स्थिति कसरी आयो त्यो चाहिँ तपाईँहरूलाई धेरैलाई थाहा छैन होला। ए सरकारकोले दियो अनि उसले चलाउन खोज्यो। हामीले त्यो कारखाना चलाउनलाई हामी चलाउँछौँ सरकार भनेर चाहिँ के अरे बिन्ती पत्र चढाएको होइन। हामीले सरकारले नै हामीलाई निवेदन गर्यो। के भन्यो भन्दाखेरि फोन गरेर लु यो कारखाना कस्तो छ, चल्छ कि चल्दैन यसो हेरेर विचार गरिदिनुहोस्, हेरिदिनुहोस् भन्यो। अनि हामीले हेरिदिएको हो, हेरेर हेरेर सबै निरीक्षण गरेको हो र हामीले एउटा 2 पेजको एउटा रिपोर्ट बुझाएको छ कि यहाँ चाहिँ यस्तो यस्तो मसिनहरू रहेछन्। अब यो मसिनहरू कुन अवस्थामा छ थाहा छैन, तर यो मसिनहरू कोही चल्ला कोही नचल्ला, मर्मत गर्यो भने चल्न सक्ला, कोही कमसेकम 50% त चल्ला। अनि यति मसिनले चाहिँ पुग्दैन यो अहिलेको कारखाना चलाउनलाई, नयाँ मसिनहरू, आधुनिक मसिनहरू थप्नुपर्छ, किनभने यो टेक्नोलोजी चाहिँ धेरै पुरानो हो भनेर त्यो 2 पेजको रिपोर्ट बुझायो सरकारले।
त्यसमा ल हामीलाई दिनुहोस् हामी चलाउँछौँ भन्न भनेकै छैन, कहिले पनि, कहिले पनि भनेको छैन। अनि आफै सरकारले अर्थ मन्त्रालयले फोन गरेर ल तपाईँहरूले चलाइदिनु पर्यो भन्दाखेरि हामीले के भन्यौँ, हामीले चलाउने भनेको प्राविधिक सहयोग दिने हो, हामीले प्राविधिक सहयोग दिउँला सकेको, तर त्यसै त चल्दैन त्यो कारखाना त, पैसा चाहिन्छ। अब कति पैसा चाहिन्छ त्यो थाहा छैन अहिले, पैसा चाहिन्छ, पैसा हाल्ने भए चलाइदिउँला भनेको सरकारले। अनि सम्झौता गर्नुपर्छ भन्यो, लु ठिक छ तपाईँहरूलाई सम्झौतै चाहिन्छ भने गर्नु, हामी त प्राविधिक सहयोग दिने मान्छेलाई हामीलाई त सम्झौता, यो मैले त्यस्तो भन्छु, कसैको काम गर्दाखेरि सम्झौता चाहिँ चाहिँदैन हामीलाई, तपाईँहरूलाई सम्झौता चाहिन्छ भने गर्नुहोस् भनेको। अनि सम्झौता पत्र, सम्झौता गरौँ भन्ने सम्झौता पत्र लेख्यो। त्यो सम्झौता पत्रको चाहिँ यहाँ फोटोकपी पनि यहाँ राखेको छु। सम्झौता पत्र कस्तो राम्रो लेख्यो फेरि हेर्नुहोस् कि यो कारखाना चलाउनलाई राष्ट्रिय आविष्कार केन्द्रलाई टुम्पिदिने, राष्ट्रिय आविष्कार केन्द्रले प्राविधिक सहयोग दिने, अनि मसिनहरू मर्मत गर्नको लागि र नयाँ मसिनहरू थप्नको लागि सरकारले चाहिँ अनुदान दिने, अनि सञ्चालन गर्नको लागि एउटा सञ्चालक समिति गठन गर्ने, सञ्चालक समितिको अध्यक्ष चाहिँ वीरगञ्ज भन्सार कार्यालयको प्रमुखलाई चाहिँ अध्यक्ष राख्ने, अनि पर्सा जिल्लाको कोष तथा लेखा नियन्त्रक शाखाको चाहिँ कोषाध्यक्ष बस्ने, उद्योग मन्त्रालयको एउटा के अरे प्रतिनिधि राख्ने, कृषि मन्त्रालयको एउटा प्रतिनिधि राख्ने, अनि म 5 जनाको चाहिँ एउटा समिति गर्यो। राम्रो समिति, सरकारले बनाएको समिति हो त्यो, मैले बनाएको होइन। यस्तो राख्ने भने चाहिँ हुन्छ भन्ने। अनि एउटा त्यहाँ के छ, कारखाना सञ्चालन गर्ने, कारखाना सञ्चालन गरेर अनि बिक्री वितरण भइसकेपछि अनि वार्षिक रूपमा अन्तिम वर्षको अन्तिममा जसरी चाहिँ सरकारी अफिसहरूको अडिट हुन्छ, अडिट गरेर नाफा भएको पैसाको 50% चाहिँ राजस्वमा हाल्ने, 50%, बाँकी 50% बचेकोले चाहिँ यो कारखानालाई चाहिँ सञ्चालन गरेर स्तर वृद्धि गर्ने।
अह, यहीँदेखि ठिक छ।
कस्तो राम्रो। राष्ट्रिय आविष्कार केन्द्रलाई यति प्रतिशत दिनुहोस् भन्ने हामीले भनेको नि होइन, भन्ने पनि थिएन, उनीहरूले त्यो राखेको पनि थिएन। कारखाना चलाइदिए बापत राष्ट्रिय आविष्कार केन्द्रले यति पैसा पाउने भनेर भनेको छैन। यसरी यो कारखाना राम्रो सम्झौता भयो भनेर हामी ढुक्क भयो। ढुक्क कति महिनासम्म ढुक्क भयो? 9-10 महिनासम्म ढुक्क भयो। अब सरकारले पैसा दिइहाल्छ भनेर मैले कारखानाको काम सुरु गरिदिइहाल्यो है, कारखानाको काम सुरु गर्यो, मर्मत सम्भारको काम। टोली 25 जना इन्जिनियर र अनि टेक्निसियनहरूको टोली लगेर काम सुरु गरिदियो, भयो मर्मत। मलाई विश्वास थियो 40-50% पुरानो मसिनहरू चल्छ होला भन्ने विश्वास थियो, तर चल्यो त सबै चल्यो, दुई तिनवटा चलेन, दुई तिनवटा मसिन चलेन, 85-90% मसिनहरू चल्यो, राम्रैसँग चल्यो। अनि हामीले यहीँ सरकारबाट के अब ढुक्क के थियो भने पैसा दिइहाल्छ, अब तुरुन्तै उत्पादनमा जाने भन्ने थियो। हो, त्यति बेला धोका गर्यो। धोका के गर्यो भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रले अर्थ मन्त्रालयबाट ऋण लिएर यो कारखाना चलाइदिनु पर्यो भन्यो। ऋण लिएर 10% ब्याजमा भन्यो। हो, त्यति बेला चाहिँ यो हामीलाई ढुक्क भयो। के ढुक्क भयो भने अब सरकारले पैसा दिँदैन, यो यहाँ चाहिँ छेड्की हालिहाल्यो भनेर बल्ल थाहा भयो। अब त्यस्तो अवस्थामा के गर्नुहुन्छ तपाईँहरू? ल भन्नुहोस् न, तपाईँ आफै सोध्नुहोस्। त्यत्रो सम्झौता गरेर त्यसरी काम सुरु भइसकेपछि अब अन्तमा तपाईँलाई ल ऋण लिएर चलाइदिनुहोस् भन्यो भने तपाईँहरूले के गर्नुहुन्छ? सबैले छोड्छ, कसैले पनि चलाउँदैन, साहस गर्दैन। उसले त मुद्दातिर मुद्दा हाल्न जान्छ होला, किनभने सम्झौता पत्र छँदै थियो, होइन? सम्झौता पत्र भएपछि के अरे अदालतमा मुद्दा हाले पनि हुन्छ, मुद्दा हाल्न जानुहुन्थ्यो होला। हामी त्यस्तो सोचेन, हामी त सोझो मान्छे हो है, त्यो त मुद्दा मामिला गर्ने मान्छे पनि होइन। मैले के भने त्यति बेला सरकारले जब त्यो कुरा प्रस्ताव ल्यायो, मलाई भन्यो मन्त्रालयमा, मैले भने भयो सिद्धियो। अब अहिलेसम्म हाम्रो जे जति खर्च भएको छ, 1 करोड चान्चुन खर्च भएको थियो, जे जति खर्च भएको छ त्यो पनि सिद्धियो, माफ भयो। अनि अब कारखाना चलाउनलाई म आफै कुनै न कुनै उपाय, सायद जनतासँग कुरा गरेर हुन्छ होला, जनतासँग कुरा गरेर चाहिँ यो कारखाना हामी चलाउँछौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर सिंहदरबारमा मैले भने। र निस्किएँ, त्यसपछि पसेको पनि छैन। अब निस्किएपछि किन पस्ने अब है, त्यो हो मेन कुरो। अनि यसरी आफैले पैसा खोज्ने, कारखाना चलाउनलाई म जस्तो मान्छेले कारखाना चलाउनलाई जिम्मा लियो। म जस्तो केही नभएको सम्पत्ति, श्री सम्पत्ति केही नभएको मान्छे होइन, न कमाइ छ न कारखाना चलाउने आइडिया छ। हेर्नुहोस्, जिन्दगीमा कारखाना चलाएकै छैन, कारखानामा गएर एउटा नटबल्ट पनि खोलेको थिएन कि, अनि जिम्मा लियो। यो एउटा के हो भने अनौठो परिस्थितिमा मानिसको जिन्दगीमा के पर्छ के पर्दैन, परेपछि अब पछि हट्नु हुँदैन भन्ने एउटा सन्देश दिनको लागि मैले यो गरेको हो। यो मात्र होइन, योभन्दा अगाडि पनि मैले धेरै कुराहरू छ जो किताबमा लेखेको छु। मैले जीवनमा अगाडि बढ्दै जाँदाखेरि आफूलाई आइपरेको कुनै कुरामा म पछि हटेको छैन, कुनै कुरामा, यो कारखाना चलाउने कुरामा मात्र होइन, राष्ट्रिय आविष्कार केन्द्र चलाउने कुरामा पनि म पछि कहिले हटेन। त्यो त्यति सजिलो चिज होइन राष्ट्रिय आविष्कार केन्द्र चलाउने भन्ने, किनभने धेरै सम्पत्ति चाहिने चिज हो त्यो। कुनै व्यक्तिले चलाउने चिजै होइन राष्ट्रिय आविष्कार केन्द्र, त्यो त सरकारले चलाउने चिज। व्यक्तिले भनेको ठुला ठुला उद्योगहरूले चलाउँछन्, उनीहरूको आफ्नै रिसर्च सेन्टर हुन्छ ठुल्ठुला उद्योगहरूको, माइक्रोसफ्टको आफ्नै छ, जस्तो सामसुङको आफ्नै छ, सबैको आफ्नो आफ्नो रिसर्च सेन्टरहरू छन्। तर तिनीहरूले त्यो रिसर्च सेन्टर चाहिँ आफ्नो फाइदाको लागि खोलेको, आफ्नो व्यापारको वृद्धिको लागि खोलेको। र यसरी चाहिँ के भयो भने हाम्रो हातमा आएको हो। र यो किताब बेच्नुभन्दा अगाडि, लेख्नुभन्दा अगाडि मैले दुईटा प्रयास गरेको थिएँ। मेरो अन्तर्राष्ट्रिय मेडलहरू बेचौँ भनेर साथीहरूलाई मेडल पठाएर लगाइसकेँ, लगाएँ अन्तर्राष्ट्रिय मेडलहरू। यो त्यहाँ कोठा राखेर के गर्ने, त्यो भित्ता झुन्डाएर के गर्ने, यो बेचेपछि पैसा आउँछ। अनि मेरो नाममा एउटा जग्गा थियो, मैले श्री सम्पत्ति नभएको मान्छे त भन्छु, तर मेरो नाममा एउटा जग्गा छ क्या, त्यो जग्गा 28 रोपनी पोखराको नजिकमा छ, यो लेखनाथको नजिकमा छ, अलि माथि एउटा जग्गा छ। तर त्यसलाई मेरो सम्पत्ति कहिले भनेको छैन मैले, अनि त्योभन्दा बाहेकको मेरो अर्को सम्पत्ति छैन। त्यो जग्गा कसरी किनेको थियो? मैले घर बनाउनलाई त्यहाँ केही विकास गर्नलाई किनेको होइन मेरो लागि। पोखरामा एकजना वृद्ध, दुईजना बुढाबुढीले, एउटा बुढोले मान्छेले मरिहत्ते गरे भनेर पछि छोडेन। के रहेछ त कारण भन्दाखेरि एउटा छोरा चाहिँ अस्ट्रेलिया गएर 12 वर्ष भयो फर्केकै छैन, त्यो आउँदै आउँदैन। एउटा छोरा युकेतिर गएको छ, त्यो चाहिँ 4-5 वर्ष भयो, त्यो पनि आउँदैन। यहाँ बुढाबुढी छौँ, अब बुढाबुढीले यो जग्गा खेती गरेर खान सक्दैन, ल किनिदिने भनेर मलाई के देखेको नि है। अनि मरिहत्ते गरेपछि साह्रै दया पनि लाग्यो, अनि मैले यो जग्गा किनिदिएँ। त्यो जग्गा बेच्नु भनेर मैले जग्गाको दलालीहरूलाई लगाएँ 2 वर्ष अगाडि। र जतिमा बेच्छ, कति आउँछ जतिमा बेच्छ भन्दाखेरि 10-12 करोडभन्दा आउँदै आउँदैन, बढी आयो ल 10 करोडको भयो, ल 10 करोड आओस्, जतिसुकै आओस्, 8 करोड आओस्, बेच, केही न केही त हुन्छ यार 8-10 करोड रुपियाँ भनेर तिनीहरूलाई लगाउँदाखेरि पनि तिनीहरूले पनि त्यो जग्गा बेच्नु सकेन। अब के गर्ने, म सरकारलाई चाहिँ भनिसकेको छ हामी आफै चलाइदिन्छौँ, ल ढुक्क भएर बस भने त होइन। अब यता पैसा खोज्दाखेरि पाउँदैन कहीँ पनि। अनि के गर्ने के गर्ने भनेर सोच्दै जाँदाखेरि यो किताब निस्किएको हो। किताब निस्किएर लेखेर अब अलिकति पैसा जम्मा हुन्छ होला भन्ने। र किताब लेख्दाखेरि मैले किन कसरी सोच आएको थियो भने मैले एउटा अनुमान गरेको थिएँ। अनुमान के थियो मेरो भन्दाखेरि नेपालमा 1% जनता त बुझ्ने, कुरा बुझ्ने मान्छे होला, 99%ले कुरा बुझ्दै बुझ्दैन, त्यो उनीहरूलाई प्रयास नगरे पनि हुन्छ। नबुझ्नेलाई बुझाइ हिँड्नु पनि त्यो बेकारको कुरा हो। 1% जनताले कुरा बुझेर यो कारखाना चलाउनुको लागि मैले यो किताब लेखेको छु, हजुर हो लौ त एउटा किताब किनिदिनुहोस् भनेर भन्दाखेरि बुझ्ने मान्छे 1% त होला नि त, निस्केला नि त। सट्टै बुझ्दै नबुझ्ने मूर्ख घामट त छैन होला त नेपालीहरू भन्ने मेरो एउटा अनुमान। अब त्यसो भन्दाखेरि साथीहरूले उडाउन थाल्यो है, तेरो किताब बेचेर है 2000 प्रति छाप भनेको थियो एउटा साथीले है, 2000 प्रति छाप, अब त्यही हो 2-3 हजार बिक्ला बेसीमा, धेरै धेरै नछाप भन्ने। एकजनाले 5000 भन्दा बढी नछापै नछाप, त्यो यस्तो किताबहरू बिक्दैन भन्थ्यो। मैले भने कहाँ 2-5 हजारले हुन्छ, यहाँ त लाखौँ बेच्नु छ, यहाँ नबेचौँ कसरी कारखाना चलाउने भनेको। अब यसरी चाहिँ एउटा अनुमान, त्यो 1% नेपाली भनेको 3 लाख नेपाली हो, 3 लाख नेपाली 3 करोडमा 3 लाख हो, 3 लाख नेपालीले किन्यो भने 15-20 करोड रुपियाँ हुन्छ। त्यो जग्गा नबिके पनि यो किताब बेचेर भए पनि त्यो चलाउने भनेर यो चाहिँ जबरजस्ती लेखेको हो। यो किताब जबरजस्ती लेखेको, म किताब लेख्ने मान्छे होइन, किनभने मलाई लेखेर बसिरहनु मन पर्दैन, मनै लाग्दैन कि के गर्ने, बाध्य परेपछि त लेख्नु पर्यो। त्यसरी चाहिँ यो किताब लेख्न सुरु गरेँ। सुरु गरेको दिनदेखि त्यहाँदेखि फटाफट लेखेर 28 दिनमा मैले यो किताब लेखेको छु। 28 दिनमा जे जे आउँछ मनमा दिमागमा त्यही कुरा लेखेको, कम्प्युटरमा बसेर लेखेर ल साथीहरूलाई यहाँ सुत्दा सुत्दी भाषा के मिलाएको छैन मिलाइदेऊ भनेर दिएपछि अनि यो किताब निस्केको। अब परिस्थितिले मानिसले जे पर्छ त्यो गर्नुपर्छ, त्यत्तिकै कराएर बसिरह्यो भने हुँदैन। अब त्यो वीरगन्जको कृषि औजार कारखाना चलाउनलाई धरना आन्दोलन गरेर बसेर सरकारको गरेर बसेर केही फाइदा देखिनँ मैले। त्यस कारणले यो किताब बेच्न खोजेको हो। यो किताब तपाईँहरूले पढ्नु अनुरोध गर्छु। खास गरी पालिकालाई, पालिकामा विभिन्न शाखामा जो काम कार्यरत हुनुहुन्छ तपाईँहरू सबै युवा हो, पालिकाको सबै युवाहरूले यो पढ्नुहोला। मैले त भनिरहेको छु, बुढाबुढीलाई पढ्न मन लाग्छ भने पढ्नुहोस्, होइन, अलि रमाइलो होला तपाईँहरूलाई, किनभने बुढाबुढीलाई पहिलाको कुरा थाहा छ नि। तर मैले यो किताब बुढाबुढीको लागि लेखेको होइन, यो किताब त युवाहरूको लागि लेखेको हो। युवाहरूको लागि किन लेखेको हो? किनभने त्यति बेला अब किताब लेख्नै परेपछि कसलाई टार्गेट गर्ने त भन्ने कुरा आयो नि त दिमागमा। अडियन्स को हो, टार्गेट को हो भन्दाखेरि मैले युवाहरूलाई छानेको, किनभने म त अहिलेसम्म युवाभन्दा अरूसँग त काम गरेकै छैन त। मेरो जिन्दगीमा युवाभन्दा अर्को काम गरेकै छैन। कतिले मेरो उमेर कति भयो भन्छ, मैले 30 वर्ष भयो भन्छु है। 30 वर्ष किन भयो भन्छु भने 30 वर्षभन्दा माथिको मान्छेसँग त मैले काम गरेकै छैन। 18, 19, 20, 22 को हो अधिकांश मैले काम गर्ने मान्छेहरू। अनि 30 वर्षपछि त म युवाहरू त कता जान्छ कता जान्छ, अनि आफ्नो होइन घर परिवार यताउता लाग्दो रहेछ, अनि मसँग कहाँ काम गर्न आउँछ। त्यसो भएर युवाहरूको लागि लेखेको यो किताब। यसमा पालिकाको लागि पनि चाहिने कुराहरू छ। विभिन्न शाखामा हुनुहुन्छ, कृषि शाखामा, शिक्षा शाखामा, स्वास्थ्य शाखामा अनि अरू विकास शाखाहरूमा काम गर्नेहरूलाई मैले अमेरिकाबाट फर्किएर कसरी के के काम गरेँ एउटा सामुदायिक विकासको लागि भन्ने उदाहरणहरू दिएको छु। सामुदायिक विकास कसरी गर्ने, होइन, कम्युनिटी डेभलपमेन्ट, यो कुराहरू देखेको छु। किनभने सामुदायिक विकास भन्ने बित्तिकै के छ त भन्दाखेरि नेपालीहरूको सोचाइ कस्तो छ भने कि चाहिँ विदेशी डोनरले आइएनजिओले पैसा दिन्छ होला, अनि आइएनजिओले सँग पैसा तानेर ल कम्युनिटी डेभलपमेन्ट गर्ने भन्छ नेपालीहरू, अलि जान्ने सुन्नेहरू। कोही चाहिँ सरकारले अथवा कुनै कसैलाई चन्दा उठाएर कम्युनिटी डेभलपमेन्ट गर्ने भन्छ। कम्युनिटी डेभलपमेन्ट त्यही कारणले त्यसरी गरेको हुनाले त्यो कुरा मैले प्रष्टसँग देखेर यो तरिकाले हुँदैन भनेर मेरो आफ्नै तरिकाले कम्युनिटी डेभलपमेन्ट गरेको कुराहरू उदाहरणहरू यहाँ छ। म चाहिँ कुनै एनजिओ आइएनजिओसँग लाग्दै लागिनँ, जनतासँग लागेँ। त्यो कुराहरू हरेक कुराहरू यसमा लेखेको छ, कसरी गरेर रहेछ। पर्यटनको विकास भनेछ, पर्यटनको विकास कसरी सम्भव छ त खास गरी दुर्गम ठाउँहरूमा? यो सहर सहरमा घुम्ने पर्यटकहरूलाई अनि त्यो गाउँ गाउँमा कसरी तान्ने, तान्नको लागि के के गरेँ मैले, कसरी प्रयास गरेँ मैले तान्नको लागि यसो उसो गर्ने भनेर कुनै थेसिस ल्याएको छ, थेसिस ल्याएको होइन। यो चाहिँ मैले आफूले गरेको उदाहरणहरू दिएको छु। कम्युनिटी डेभलपमेन्टमा कस्तो कस्तो कामहरू गरेँ, अब त्यो गर्दाखेरि कस्तो कस्तो किसिमको समस्याहरू आयो, के भयो होइन, कोही सफल भयो कोही असफल भयो। युवाहरूले, पालिकाको कर्मचारी साथीहरूले विभिन्न शाखाको यो पढेर त्यसबाट केही कुराहरू तपाईँहरूलाई पनि काम लाग्ला कि भन्ने मेरो आशा छ। काम नलाग्न पनि सक्छ, ठिकै छ, तर केही कुराहरू त्यहाँबाट बुझ्न सक्नुहुन्छ। पर्यटनको विकास गर्ने भन्छ मानिसहरू। पर्यटनको विकास गर्नको लागि सरकारले, नेपाल सरकारको तरिका के छ तपाईँहरूलाई थाहा छ, महोत्सव मनाउँछ, भिजिट नेपाल इयर भनेर मनाउँछ है। ठाउँ ठाउँमा चाहिँ सभा सेमिनारहरू राख्छ, सभा सेमिनारहरू राखेर भिजिट नेपाल इयर मनाएर जात्रा लगाएर पर्यटनको विकास हुँदैन। र मैले यसरी गरेँ भन्ने कुराहरू यहाँ देखेको छु। यस्तो कुराहरू सबै कुराहरू छ। गाउँ गाउँमा इन्टरनेट किन लगाएँ, कसरी लगाएँ भन्ने कुराहरू छ। मैले जिन्दगीमा सोच्दै नसोचेका मेरा टर्निङ पोइन्टहरू कति आयो, सोच्दै नसोचेको टर्निङ पोइन्टहरू कसरी आयो र म अगाडि कसरी बढेँ भन्ने कुराहरू छ। म एउटा शिक्षक थिएँ, 13 वर्षसम्म शिक्षक काम गरेको हो चितवनमा। शिक्षकको काम कसरी गरेँ, अनि अचानक फेरि अमेरिका पढ्न गयो। अमेरिका पढ्न गएँ, किन गएँ, कसरी गएँ भन्ने घटना यहाँ छ, अचम्मको घटना छ। सिडिओसँग झगडा गरेर गएको म अमेरिका पढ्न। यदि त्यो सिडिओले मलाई 7 दिन नथुनिदिएको भए म अमेरिका जानै थिएन त हौ। 7 दिन सिडिओसँग झगडा गरेँ है, त्यत्तिकै आएर गाली गर्छ क्या त्यो सिडिओ चाहिँ। मेरो बारे झगडा गरेँ, झगडा गरेपछि त 7 दिन थुनिदियो, अनि तेरो जागिर तैँले खा भनेर म छोडेर शिक्षक 13 वर्षसम्म गरेको शिक्षकको जागिर छोडेर काठमाडौँ गएर के गर्ने भनेर भौतारिँदै भौतारिँदै जाँदाखेरि अमेरिकातिर पुग्यो। अनि कति मान्छेहरूले के ठान्छ, अमेरिकामा बसेर यस्तो यस्तो काम गरेर, अमेरिका केही काम गरेन, अमेरिकामा पढ्यो है, त्यहाँको शिक्षा पढ्यो, राम्रै पढ्यो शिक्षा पनि, अब नेपालमा आएर भौतारियो। अब यसरी यो जुन छ हरेक कुराहरू मैले मेरो जीवनमा परेको कुराहरू, मैले जीवनमा भोगेका कुराहरू, गरेको सङ्घर्षको कुराहरू यो किताबमा लेखेको छु। यो किन लेखेको, कसको लागि लेखेको हो भने युवाहरूको लागि लेखेको हो र स्कुलको र कलेजको विद्यार्थीहरूलाई टार्गेट गरेर लेखेको हो। पढिसकेकोले पढेको नि हुन्छ। र युवाहरू भनेपछि अब 25-30 सम्मको युवाहरूले, 30-35 सम्मको युवाहरूले जसले जीवनमा केही गर्छु भनेको छ, केही गर्छु भनेर यो नेपालमै बसेर केही गर्छु भनेर प्रयास गरिरहेको छ, त्यस्तो युवाहरूलाई चाहिँ प्रोत्साहन दिनको लागि, हौसला दिनको लागि यो किताब लेखेको हो। किनभने नेपालमा त्यस्तो किसिमको हौसला चाहिएको छ। युवाहरू पलायन भयो भन्छ, पलायन त हुन्छ नि, नेपालमा केही नभएपछि पलायन हुन्छ। मानिस हो, चेतनशील प्राणी हो। एउटा जनावर त होइन, यो जङ्गलमा बस्ने जनावर त त्यो ठाउँमा घाँस खान पाइएन, पानी खान पाइएन भने अर्को ठाउँ सर्छ जनावर।
भनेदेखि मानिस हो नि, मानिस त यो देशमा रोजगारी पाइन नै बसिरहन्छ। उहाँ अमेरिकाले ट्रम्पले चाहिँ मान्छे छेक्नलाई के के गरिरहेको छ, मान्छे छेकिँदैन त, कुनै न कुनै उपाय लिएर जान्छ, लगाएर जान्छ। मान्छे उता पनि छेकेर जान्छ, टेम्पोररी छेकिएला अस्थायी रूपमा, कुनै न कुनै समय कुनै न